हेलो एभ्रिवन, आज हामी किङडम एनिमेलियाको फाइलम कोडाटाको सब फाइलम भर्टिब्राटाको तेस्रो क्लास क्लास रेप्टिलियाको बारेमा पढ्न गइरहेको छौँ, जसमा केही यस्तो अर्ग्यानिजमहरू पर्छन्। यो सबले हेरेको होला, यसको नाम हो स्नेक। एक तरिकाको स्नेक हुँदैन, कोब्रा हुन्छ, करैत हुन्छ, कुन कुन टाइपको स्नेक हुन्छ नि त्यो सबै स्नेक। यो हो लिजार्ड। लिजार्ड पनि एक तरिकाको हुँदैन, जसरी यो अहिले मेरो वालमा जुन हिँडिरहेको छ त्यो वाल लिजार्ड हो। साथै गार्डनहरूमा पनि हेरिन्छ, साथै ट्रीहरूमा पनि हेरिन्छ, त्यो लिजार्डलाई गार्डन लिजार्ड भन्छौँ। त्यस्तै धेरै किसिम किसिमको लिजार्ड पनि हुन्छ। यो हो टर्टोइज। यस्तै एउटा सेम एउटा अझ अर्ग्यानिजम छ जसलाई टर्टल भन्छौँ। र टर्टल मेनली जमिनमा बस्छ, त्यसैले जमिनमा मेनली बस्ने कछुवाहरूलाई टर्टल भनिन्छ र पानीमा मेनली बस्ने कछुवाहरूलाई टर्टोइज भन्छौँ हामी। त यसको पनि धेरै किसिम किसिमको टाइप हुन्छ, त्यो सब कुरा रेप्टिलियामा भन्छ। साथै जुन क्रोकोडाइल हुन्छ नि, मगरमच्छ, त्यो पनि रेप्टिलियामा पर्ने पर्छ। क्रोकोडाइल, एलिगेटर, त्यसको पनि टाइप सबै रेप्टिलियामा पर्छ। त्यसो त यो अर्ग्यानिजम बारेमा हामी आजको भिडियोमा पढ्न गइरहेछौँ। सबभन्दा पहिला सुरु गरौँ यिनीहरू कहाँ बस्छन् त्यसको बारेमा, ह्याबिटेट यिनीहरूको। कुरा गरौँ त यसमा लगभग जति पनि सबभन्दा मेन अर्ग्यानिजम स्नेक र लिजार्ड, यो नै मेन अर्ग्यानिजम हो। सबभन्दा बढी यसमा अर्ग्यानिजम यही नै हुन्छ। र यो दुवै मेनली कहाँ बस्छ? On land. Snake जमिनमा नै बस्छन्, लिजार्ड जमिनमा वा ट्रीमा भनौँ, ट्री पनि त जमिनैको नि पार्ट भन्ने, अब के त्यसलाई ट्री भन्छौँ त अलिकति अड बुझाउँछ, त्यसलाई जमिन नै भन्छौँ। भनेको स्नेक लिजार्ड त्यो सबै जमिनमा बस्छ, सुक्खा ठाउँमा बस्छ, ठिक छ नि, जमिनमा नै बस्छ। तर त्यस्तो त छैन कि मात्र जमिनमा बस्छ, केही केही अर्ग्यानिजम हुन्छ जुन ल्यान्ड र वाटर दुवैमा बस्छ, जस्तै tortoise, both land and water. जरुरी छैन कि त्यसलाई वाटरमा जानै पर्छ, जरुरी छैन, नगए पनि त्यसले आफ्नो जीवनचर्या बिताउन सक्छ, त्यसको जीवनमा कुनै प्रभाव पर्दैन। तर पनि यिनीहरूले जान्छ मजा गर्नका लागि। हामी संसार नघुमे पनि चल्छ, तर पनि घुम्छौँ मजा गर्नका लागि। त्यस्तै सेम यिनीहरू पनि छ, वाटरमा जान्छ किनभने यिनीहरूको दिनचर्या त्यससँग कनेक्टेड हुन्छ, तर लाइफ साइकलमा वाटर कुनै फरक पर्दैन। त्यस्तै कुनै कुनै रेप्टिलिया हुन्छन् जुन मात्र वाटरमा नै बस्छन्, त्यस्तो पनि छन्। जस्तै मात्र वाटरमा भन्ने हो भने कुनै कुनै टाइपको स्नेक हुन्छ, वाटर स्नेक, जुन मात्र वाटरमा नै रहन्छ जिन्दगीभरि, तर पनि तिनीहरूले श्वास प्रश्वास गर्न माथि आउनुपर्छ, यो हामी पढ्छौँ, ठिक छ नि। त्यो यिनीहरू मेनली ल्यान्डमा बस्छ, तर ल्यान्ड र वाटर र वाटरमा मात्र पनि बस्न मिल्न सक्छ तपाईँले। अब अर्को कुरा आउनुहोस् यिनीहरूको बडी स्ट्रक्चरमा। त सबभन्दा पहिला कुरा त यहाँ ध्यान राख्नुहोस्, यिनीहरूको बडी स्ट्रक्चर धेरै डाइभर्स हुन्छ। टर्टोइजको यस्तो बडी स्ट्रक्चर, लिजार्डको यस्तो छ, स्नेक्स यस्तो छ, फेरि क्रोकोडाइलको अर्को स्ट्रक्चर भइहाल्छ, सबको अलग अलग स्ट्रक्चर हुन्छ। तर सिम्पल स्ट्रक्चर कुनै छैन। तर सबैमा एउटा कुरा के कमन हुन्छ, यिनीहरूको बडीको जुन स्किन छ, यो माथिको स्किन, त्यसमा तपाईँ एउटा यसरी स्पेसल स्ट्रक्चर हेर्न सक्नुहुन्छ, यसरी एउटा स्केल, ठिक छ नि। यहाँ यो जति पनि छ यसलाई जुम गरेर राखौँ त यसरी एउटा स्केल हुन्छ, ठिक छ नि। यो यहाँ छ, यो यहाँ छ, यो जुम गरेर राख्नुहुन्छ त यो एउटा स्केल, यसमा बडी स्केलले एउटा बडी कभर भएको हुन्छ, यिनीहरूको बडी यही स्केलले कभर भएको हुन्छ। जस्तै फिसमा मैले भन्ने थिएँ यस्तो स्केल हुन्छ जुन वाटरप्रुफ हुन्छ, त्यस्तै सेम स्केल यसले पनि यिनीहरूको बडी पनि कभर हुन्छ। र यो स्केलले नि सिम्पल मेटेरियल हुन्छ, जस्तै हाम्रो यो कपाल हुन्छ त्यस्तै सेम मेटेरियलले यो स्केल पनि बनेको हुन्छ। जुन कपाल हाम्रो जुन मेटेरियल बनेको हुन्छ सेम त्यही स्केलले, सेम त्यही मेटेरियलले यो स्केल पनि बनेको हुन्छ। भनेको सबै गुण हाम्रो कपाल जस्तै यिनीहरू हुन्छ। जस्तै हामी कपाललाई धुन्छौँ त अलिकति टाइमका लागि यो यसमा पानी रहन्छ, तर केही नै टाइमपछि जब यसरी पुरा झार लिन्छौँ त के भइहाल्छ, पुरा पनि पानी सुकिहाल्छ, पुरा पुरा ड्राई भइहाल्छ। त यिनीहरूको स्केल पनि केही टाइमका लागि मोइस्ट हुन्छ, तर त्यसपछि केही टाइमपछि 2-3 मिनटपछि पुरा पुरा ड्राई भइहाल्छ। त्यो यिनीहरूको जुन स्किन हुन्छ नि, यही स्केलको कारणले पुरा पुरा ड्राई हुन्छ। तपाईँ टच गर्नुहुन्छ नि, अलिकति पनि भिजेको, अलिकति पनि पानी रहेको तपाईँले महसुस हुँदैन, फिल हुँदैन। दोस्रो कुरा के छ यसको बारेमा, यिनीहरूको जुन स्केल जुन छ नि, यो अलिकति यसरी पोइन्टेड हुन्छ कि, यसरी पोइन्टेड।
कुनै कुनैमा पोइन्टेड पनि हुन्छ, सबैमा पनि लगभग लगभगमा हुन्छ पोइन्टेड। यसरी स्केल यसरी पोइन्टेड हुन्छ। भनेको हर्न जस्तो तपाईँ सिङ हेर्नु हुँदैन कुनै पनि अर्ग्यानिकमा यसरी सिङ, त्यो यसरी पनि हुनसक्छ, यसरी नै मेनली हुन्छ, यसरी घुमेर राम्रोसँग अरेन्ज हुन हेल्प गर्छ। त्यो हर्न जस्तो यिनीहरूको स्केल हुन्छ र साथै यिनीहरूको के मतलब यो स्केलको कारणले यिनीहरूको स्किन ड्राई पनि रहन्छ। त यसलाई हामी के राख्न सक्छौँ, यिनीहरूको जुन बडीको माथिको स्ट्रक्चर छ त बडी is covered, केबाट कभर्ड भएको हुन्छ? अफकोर्स स्किनबाट। तर कस्तो स्किन कभर्ड भई सबभन्दा पहिला त स्केल हुन्छ। स्केलले के गर्छ, तिनीहरूको स्किनलाई ड्राई राख्छ। त ड्राई एन्ड स्केलहरू हुन्छ। कस्तो स्केलहरू? मेनली यस्तो हर्न जस्तो स्केलहरू। हर्न जस्तो स्केललाई हामी हर्नी स्केल भन्छौँ। हर्न थाहा छ नि, सिङहरू, सिङ जस्तो स्केललाई हर्नी स्केल भन्छौँ। त मेनली यिनीहरूको बडी कभर्ड भएको हुन्छ ड्राई र हर्नी स्केलबाट। ठिक छ, स्केल हुन्छ त्यसको कारणले ड्राई हुन्छ। क्लियर? अब दोस्रो कुरा यिनीहरूको बडीलाई हेर्नुहोस्। यिनीहरूको बडीमा तपाईँ सिम्पल डिफ्रेन्स बुझ्न सक्नुहुन्छ। यिनीहरूको बडीमा हेड छ, यहाँ नेक पनि छ, ठिक छ नि, हेड, यहाँ नेक, यो पुरा पुरा बडी जसलाई हामी ट्रङ्क भन्छौँ, र साथै यिनीहरूको यहाँ टेल पनि छ अलिकति सानो। सेम यसमा पनि हेर्नुहोस्, हेड, नेक, पुरा पुरा ट्रङ्क र यो अलिकति ठुलै टेल छ, टेल भनेको यिनीहरूको बडी तपाईँ हेर्न सक्नुहुन्छ। यिनीहरूको बडी मेनली डिभाइडेड छ धेरैमा। यिनीहरूको बडी डिभिजिबल इन्टु के केमा, head, neck, trunk and tail. यसमा हेर्नुहोस् स्नेकमा अलिकति डिफ्रेन्स कुरा छ। यसमा हेड छ, कुनै प्रब्लम छैन। नेक छ, यसमा नेक थाहा लागिरहेछैन हामीलाई कुन नेक हो, यहाँदेखि यहाँसम्मलाई नेक भन्ने कि यहाँसम्मदेखि यहाँसम्मलाई नेक भन्ने कि यहाँदेखि यहाँसम्मलाई नेक भन्ने, कुनलाई नेक भन्ने। नेक हामी यसमा डिभिजिबल गर्न सक्दैनौँ, त यो हुँदैन। त यो हो ट्रङ्क, यसलाई पुरा पुरा हामी ट्रङ्क भन्छौँ किनभने नेकलाई हामी डिभिजिबल गर्न सक्दैनौँ, त ट्रङ्क हुन्छ यसमा। टेल पनि अलिकति लास्टमा सानो डिभिजल हुन्छ टेल, त टेल पनि हुन्छ यसमा। त स्नेकमा नेक एब्सेन्ट हुन्छ, तर पनि त्यसलाई हामी पढ्नु छैन। मेनली लगभग जति पनि रेप्टिल हुन्छ त्यसमा हेड, नेक, ट्रङ्क र टेल हुन्छ। योभन्दा पहिलाको जुन क्लास पढेको थियो क्लास एम्फिबिया, त्यसमा नत्र टेल थियो नत्र नेक थियो, ठिक छ नि। त यिनीहरूको बडी स्ट्रक्चर यस्तो हुन्छ। अब बडी स्ट्रक्चर पढियो त सुरु गरौँ यिनीहरूको बडी सिस्टम पढ्यो, यिनीहरूले आफ्नो दिनचर्या कसरी बिताउँछ, यिनीहरूको भित्रको सबै सिस्टम युज गरेर त्यो पढ्यौँ। यो जुन छ नि यो सबै स्केल हो, यो कछुवाको जुन बाहिर यो स्केल सानो पनि हुनसक्छ जसरी स्नेकमा हुन्छ, लिजर्डमा हुन्छ, र स्केल ठुलो पनि हुनसक्छ जस्तै यो कछुवामा छ भनेको टर्टोइजमा छ। मिटिसक्यो। फाइनली बडी सिस्टमको बारेमा कुरा गरौँ। बडी सिस्टम यिनीहरू कसरी काम गर्छ, कसरी यिनीहरूले आफ्नो दिनचर्या बिताउँछ। दिनचर्या बिताउनको लागि सबभन्दा पहिलो कुरा के हुन्छ, यिनीहरूले कसरी मुभमेन्ट गर्छ, एक ठाउँबाट अर्को ठाउँमा कसरी पुग्छ, त्यसको लागि यिनीहरूको बडीमा हुन्छ दुईवटा लिम्ब, दुईवटा होइन चारवटा लिम्ब हुन्छ, एउटा एउटा पेयरमा हुन्छ, जस्तै 1 2 3 चारवटा लिम्ब हुन्छ र एउटा जोडीमा यो, एउटा जोडीमा यो भनेको दुई जोडी छ भनेको दुई पेयर छ। सेम यसमा पनि एक जोडी त्यो, एक जोडी त्यो, दुई पेयर लेग हुन्छ। त्यही दुई पेयर लेगको हेल्प लिएर यिनीहरूले मुभमेन्ट गर्छ। तर यिनीहरूको मुभमेन्ट अलिकति स्पेसल हुन्छ, यिनीहरूको मुभमेन्टको आकार नै अर्को हुन्छ कि तपाईँ मानिलिनु एउटा मान्छे छ, यो अलिकति धुलोवाला रोड छ, ठिक छ नि, धुलोवाला सडक छ। अब एउटा मान्छे हिँड्यो वा कुनै पनि एनिमल हिँड्यो त के हुन्छ, यसरी मान्छे हिँड्यो त यसरी दुईवटा खुट्टा, फेरि यसरी दुईवटा खुट्टा, फेरि यसरी दुईवटा खुट्टा। मान्छे हिँड्यो भने मानिलिनु कुनै एनिमल हिँड्यो भने यसरी चारवटा खुट्टा यसरी बनेर चारवटा खुट्टा यसरी बन्छ, भन्छ नि, यस्तै बन्छ। तिनीहरू खुट्टाको छाप जमिनमा छपिन्छ, यसमा त कुनै डाउट छैन। यिनीहरूमा एउटा स्पेसल कुरा हुन्छ, लगभग सबै अर्गानिजममा यस्तै हुन्छ। यिनीहरूमा एउटा स्पेसल कुरा के छ नि, यिनीहरूको बडीको ट्रेल जुन छ भनेको यो छाप जुन छ, छापलाई के भन्छौँ हामी? ट्रेल। यिनीहरूको ट्रेल यस्तो हुन्छ, किनकि यहाँ ट्रेल छ, यहाँ ट्रेल छ, यहाँ ट्रेल छ, यहाँ ट्रेल छ। यिनीहरूको ट्रेल कन्टिन्युअस हुन्छ। भनेको यिनीहरूको तपाईँ ट्रेल हेर्नुहुन्छ नि त यसरी यहाँ माटी अलिकति थुप्रो भइहाल्छ अनि यो खाल्डो यसरी भइहाल्छ। यसरी गडेउला हिँड्दैन, गडेउला हिँड्छ तपाईँ कि त तपाईँ हेर्नुहुन्छ कि यहाँ अलिकति माटोले भरिएको छ, यहाँ माटोले अलिकति हाइटमा छ र यहाँ माटो खाल्डो छ। गडेउला जसरी हिँड्छ सेम यिनीहरूले पनि हिँड्छ नि त यस्तै आकार दिइदिन्छ। यदि नरम माटोमा हिँड्यो भने यस्तै आकार दिन्छ गडेउला जस्तो। यसलाई हामी, यो मुभमेन्टलाई हामी क्राउलिङ भन्छौँ, क्राउलिङ वा क्रिपिङ, बुझ्नुभयो? र यिनीहरूको खुट्टा नि यो सानो सानो हुन्छ, यिनीहरूको खुट्टा यिनीहरू छ हुँदा हुँदा पनि यिनीहरू खुट्टाको यसरी सेप त बन्छ, यहाँ खुट्टाको पनि यस सेप बनिरहन्छ, तर पनि यिनीहरूको बडी जमिनमा टच भइरहन्छ, जसको कारणले यसरी एउटा गडियाला जस्तो यिनीहरूको ट्रेल छुट्छ, ट्रेन जस्तो पुरा पुरा एउटा छुट्छ यसरी यिनीहरूको ट्रेल। त्यसैले यसमा जति पनि अर्गानिजम सबै त्यस्तो हुन्छ, क्रोकोडाइल पनि त्यस्तै हुन्छ, स्नेक पनि त्यस्तै हुन्छ, सबै त्यस्तै हुन्छ। यसको रेप्टिलियाको मतलब पनि त्यही हो। रेप्टिलियालाई नि यदि तपाईँ गुगलमा सर्च गर्नुहुन्छ यसको मिनिङ, त रेप्टिलिया भनेको सिम्पल मिनिङ हो क्रिपिङ एनिमल्स। सिम्पल। त यो क्रिपिङ गर्छ यिनीहरूले, त टु पेयर अफ लेग्सको हेल्प गरेर यिनीहरूले के गर्छ, यिनीहरूको मुभमेन्टलाई हामी क्राउलिङ वा क्रिपिङ भन्न सक्छौँ। अब जरुरी छैन कि सबैसँग दुई पेयर अफ लेग्स हो, यससँग एउटा पनि छैन, एउटा पेयर के एउटा सिङ्गल पनि लेग छैन, त यिनीहरूले आफ्नो बडीको हेल्प लिएर आरामले क्राउलिङ गर्छ। अब लोकोमोसन पछि आउनुहोस् रेस्पिरेसनमा। यिनीहरूले रेस्पिरेसन कसरी गर्छ त रेस्पिरेसन गर्नका लागि यिनीहरूसँग हुन्छ लङ्स। योभन्दा पहिलाको क्लासमा एम्फिबिया क्लासमा हामी पढेको थियौँ, तिनीहरूसँग लङ्स र स्किन दुवैबाट यिनीहरूले के गरिरहेको थियो, रेस्पिरेसन गरिरहेको थियो। स्किनबाट कसरी रेस्पिरेसन गर्न सकिरहेको थियो, किनभने स्किन मोइस्ट थियो, भिजेको थियो, त्यसबाट अक्सिजन पास भइरहेको थियो। तर यिनीहरूको के छ, स्किन पुरा पुरा ड्राई रहेको छ, पुरा पुरा ड्राई छ भनेको यहाँ पानी अक्सिजन जानै सक्दैन, किनभने अक्सिजनलाई भित्र पस्नको लागि पानी चाहियो, भनेको मोइस्ट स्किन चाहियो। यिनीहरूको मोइस्ट होइन, ड्राई स्किन हुन्छ, त स्किनबाट त यिनीहरूले श्वास प्रश्वास गर्न सक्दैन र साथै यिनीहरू ल्यान्डमा पनि मेनली बस्छ, त के स्किनबाट श्वास प्रश्वास गर्ने। यिनीहरूसँग लङ्स हुन्छ, यसरी भित्र यसरी लङ्स, जोरीमा यसरी लङ्स हुन्छ। यो लङ्सले यिनीहरूले आफ्नो श्वास प्रश्वास गर्नमा हेल्प गर्छ, रेस्पिरेसन गर्नमा हेल्प गर्छ। अब रेस्पिरेसन के गर्छ, अक्सिजन जुन छ त्यो ब्लडमा पुगाइदिन्छ र यो ब्लड कसरी सर्कुलेट गर्छ पुरा बडीमा, त्यो सर्कुलेसनमा पऱ्यो। के हुन्छ नि, यिनीहरूसँग यसरी थ्री चेम्बर्ड हार्ट हुन्छ। यो कछुवाको म यसरी मेटाइरहेको छु, यो पुरा भित्रको स्ट्रक्चर हेरिरहेको छु। यिनीहरूको हार्ट नै यसरी हुन्छ। फिसमा के थियो, यसरी दुईवटा कम्पार्टमेन्ट थियो। एम्फिबियामा के थियो, यसरी माथिको कम्पार्टमेन्टमा पनि दुईवटा कम्पार्टमेन्ट भनेको तिनवटा कम्पार्टमेन्ट भइसकेको थियो। रेप्टिलियामा पनि सेम यस्तै हुन्छ, यही तिन कम्पार्टमेन्ट हुन्छ, ठिक छ नि। अलिकति यहाँ खडा भएको हुन्छ, तर त्यो हामीलाई ध्यान दिनु छैन, मेनली तिनै कम्पार्टमेन्ट हुन्छ। यसमा के हुन्छ नि, यसरी लङ्स हुन्छ। सबभन्दा पहिला हार्ट के हुन्छ, यसरी रिल्याक्स हुन्छ, रिल्याक्स हुन्छ त बडीमा जति पनि रगत गएको हुन्छ नि त्यो सबै रगत, यो एउटा म पाइप बनाइरहेको छु, ठिक छ नि, तपाईँ इमेजिन गर्नुहोस् पुरा फैलिएको छ। यो रगत जति पनि बडीमा रगत हुन्छ त्यो सबै यो कम्पार्टमेन्ट आउँछ। यो रिल्याक्स भएको छ अहिले। अब फेरि के हुन्छ, यसले कन्ट्र्याक्ट गर्छ, जब पुरा रगत आइहाल्छ फेरि कन्ट्र्याक्ट गर्छ यसरी। अब कन्ट्र्याक्ट गरेपछि यो के हुन्छ, यो ब्लड यसमा जान्छ र यहाँबाट यसरी बडीमा जान्छ। अब यहाँबाट यसको दुईवटा ठाउँ हुन्छ जाने, दुईवटा मिसन हुन्छ। एउटा मिसन लङ्समा जान्छ, एउटा ब्लड जुन छ पार्ट त्यो लङ्समा जान्छ, अर्को ब्लड पार्ट पुरा पुरा बडीमा फैलिन्छ, ठिक छ नि। भनेको यो फेरि कनेक्ट भइहाल्छ र फेरि जब यो थिच्यो, अब यसमा छ, अब फेरि के रिल्याक्स हुन्छ, फेरि रिल्याक्स हुन्छ, रिल्याक्स जब हुन्छ त फेरि पुरा पुरा बडीबाट ब्लड कलेक्ट हुन्छ, फेरि यहाँबाट यसरी बडीबाट ब्लड कलेक्ट भयो यहाँ आयो, साथै लङ्सबाट पनि कलेक्ट हुन्छ र यहाँ आउँछ। त लङ्सबाट जुन ब्लड कलेक्ट हुन्छ नि त्यसमा अक्सिजन मिक्स भएको हुन्छ, किनभने लङ्समा एयर आउँछ, आरामले अक्सिजन कलेक्ट गरिलिन्छ। यो लङ्स यहाँ नाकबाट कनेक्टेड हुन्छ, म हेराइरहेको छैन तर छ। अक्सिजन यहाँ मिक्स भयो, त्यो भनेको यहाँमा अक्सिजन छ, तर यो हेर्नुहोस् यो बडीबाट आइरहेछ भनेको बडीले पुरा पुरा अक्सिजन युज गरिलिन्छ, भनेको यसमा नो अक्सिजन। अब के हुन्छ, यो अक्सिजन र नो अक्सिजन यसमा मिक्स हुन्छ। अब यो यसरी जान्छ र यसमा हाफ अक्सिजन जान्छ, फेरि यसमा पनि हाफ अक्सिजन जान्छ। अब यो हाफ अक्सिजन जब लङ्समा पुग्छ त फुल अक्सिजन भइहाल्छ र फेरि यहाँ जान्छ। अब यो हाफ अक्सिजन जब पुरा बडीमा पुग्छ त पुरा अक्सिजन युज भइहाल्छ, त यसमा के बच्छ, जिरो अक्सिजन बच्छ। फेरि यो जिरो अक्सिजन र फुल अक्सिजन मिक्स हुन्छ, फेरि हाफ हाफ भएर फेरि जान्छ, त यसमा फेरि फुल हुन्छ, यसमा फेरि जिरो हुन्छ। र यसरी नै यिनीहरूको काम चलिरहन्छ। भनेको यिनीहरूको जुन हार्ट छ 1 2 3वटा कम्पार्टमेन्टमा छ, भनेको 3 चेम्बर्ड हार्ट छ यिनीहरूसँग। यो जति पनि पर्यो यसको एउटा एक्सेप्सन छ। एक्सेप्सनको स्पेलिङ सही छ नि। एक्सेप्सन के छ नि, एउटा यस्तो अर्ग्यानिजम छ यो रेप्टिलियामा जससँग हार्ट जुन छ नि यो यसरी 3वटा कम्पार्टमेन्ट नभएर यसरी 4वटा कम्पार्टमेन्ट हुन्छ। त्यसको नाम हो क्रोकोडाइल, ठिक छ नि। यो क्रोकोडाइल एलिगेटर भनेको जति पनि यो क्रोकोडाइल जस्तो हेर्ने एनिमल्सहरू हुन्छ यो रेप्टिलियामा, त्यो सबसँग 4वटा चेम्बर्ड हार्ट हुन्छ। भनेको यो 3 चेम्बर्ड हार्टको एक्सेप्सन के हो, क्रोकोडाइल जससँग 4 चेम्बर्ड हार्ट हुन्छ। बुझ्नुभयो? फाइनल थर्मोरेगुलेसन, यिनीहरूले आफ्नो बडी टेम्परेचर कसरी मेन्टेन गर्छ त, यिनीहरूले बडी टेम्परेचर मेन्टेन गर्ने यिनीहरूको तरिका के छ, यिनीहरूले मेन्टेनै गर्दैन। भनेको गर्मी मौसममा यिनीहरूको बडी टेम्परेचर हाई भइहाल्छ, जाडो मौसममा कम भइहाल्छ। यदि बडी कम मतलब बडी धेरै कम भइहाल्छ त यिनीहरूले आरामले आफ्नो बडी सिस्टमलाई बचाउनका लागि कहीँ लुकाइहाल्छ। तर यिनीहरूको बडीको टेम्परेचर कुनै फिक्स हुँदैन, जाडोमा कम भइहाल्छ बडीको टेम्परेचर, गर्मीमा बढी भइहाल्छ यिनीहरूको बडीको टेम्परेचर। भनेको यिनीहरू आफ्नो बडीको टेम्परेचर मेन्टेन गर्नका लागि केही गर्दैन। र त्यस्तो अर्ग्यानिजमलाई के भन्छौँ हामी, पोइकिलोथर्मिक अर्ग्यानिजम्स। बुझ्नुभयो? यो भयो यिनीहरूको बडीको सिस्टमहरू। र फाइनल अब यिनीहरूले आफ्नो सन्ततिले कसरी अगाडि बढाउँछ त्यसको बारेमा पढिलियो। भनेको रिप्रोडक्सन अफकोर्स जसरी सबैमा भइरहेको थियो रिप्रोडक्सन अफकोर्स युनिसेक्सुअल यिनीहरू हुन्छ, भनेको या त मेल हुनसक्छ वा फिमेल हुनसक्छ। साथै यिनीहरूले सेक्सुअल रिप्रोडक्सन गर्छ, असेक्सुअल रिप्रोडक्सनको कुनै चान्स छैन। त त्यो त सबैमा हुन्छ, त्यो छाडिदिनु। सबभन्दा पहिला आउनुहोस्, मानिलिनु यो सर्पलाई रिप्रोडक्सन गर्नु छ त के हुन्छ, यो सर्पको मेल भर्जन आउँछ, यो सर्पको फिमेल भर्जन एक ठाउँमा आउँछ। यिनीहरूले के गर्छन्, यसरी एकअर्कोलाई यसरी बाँधेर मेटिङ गर्छ, ठिक छ नि। मेटिङ गर्ने टाइममा के हुन्छ, मेलले आफ्नो स्पर्म के गर्छ, आफ्नो स्पर्म यो फिमेलको बडीमा, यो फिमेलको म पिक्चर बनाइरहेको छु, फिमेलको बडीमा जहाँ ओभम हुन्छ त्यहाँ गएर मिक्स गरिदिन्छ। यहाँ कहीँ पानीमा तैरेर आउँदैन यो स्नेक नि, यो मेल स्नेक यसरी नै पुरा पुरा यिनीहरूको यसको बडीमा यसरी हुन्छ र यो मेल स्नेकले फिमेल स्नेकको बडीमा यसरी आफ्नो स्पर्म दिइदिन्छ। त्यसपछि स्पर्म दिएर यो आफ्नो घर गइहाल्छ। म मिटाइदिइरहेछु, जहाँ जानु छ त्यो गइहाल्छ। यिनीहरूले एकचोटि यस रिप्रोडक्सन गरेपछि, मेटिङ गरेपछि यो यसलाई कुनै फरक पर्दैन, यो आरामले आफ्नो घर जान्छ, आफ्नो काम गर्न जान्छ। र यो जुन स्पर्म छ यो फिमेल स्नेक आफ्नो काम गरिरहन्छ गरिरहन्छ। फाइनली जब टाइम आउँछ त यसले यसरी एग दिइदिन्छ कुनै ठाउँमा, कुनै दुलोभित्र, ठिक छ नि, दुलोभित्र एग दिइदिन्छ। अब यही फिमेलले यसको स्याहार सुसार गर्छ र फाइनली यो दुलोभित्रको जुन एग छ फाइनली स्नेक बन्छ र स्नेक बनेपछि यो पनि आफ्नो के गर्छ भने एग दिएपछि यो स्नेक पनि, फिमेल स्नेक पनि गइहाल्छ, कुनै खासै सुरक्षा गर्दैन। र फाइनली जब एगबाट बच्चा निस्किन्छ त्यो आफ्नो एडभेन्चरमा गइहाल्छ, बाँच्छ त बाँच्छ, बाँच्दैन भने इभोल्युसनमा जान्छ, जे पनि हुन्छ। त्यसरी यिनीहरूको दिनचर्या चल्छ। फेरि यो ठुलो हुन्छ र फेरि यो सब कुरा गर्छ र फेरि आफ्नो पनि बच्चा दिन्छ। लाइफको साइकल हो। त यसमा हेर्नुहोस्, यसको फर्टिलाइजेसन कहाँ भयो, यिनीहरूको फर्टिलाइजेसन फिमेलको बडीको भित्र भयो भनेको इन्टर्नल फर्टिलाइजेसन भइरहेको छ। बर्थ टाइपको कुरा गर्ने हो भने यिनीहरूले के पैदा गरिरहेछ? एग्स भनेको ओभिपेरस। बुझ्नुभयो? त यो भयो तपाईँको क्लास रेप्टिलियाको सम्पूर्ण जानकारी। यसमा पर्ने अर्गानिजमहरूको बारेमा पुरा पुरा क्लियर कट छ, कुनै कन्फ्युजन छैन। ठिक छ, पढाइ गर्दै गर्नुहोस्। हामी नेक्स्ट भिडियोमा पढ्छौँ क्लास एप्सको बारेमा, चराहरू। ठिक छ, पढाइ गर्दै गर्नुहोस्। ठिक छ, ल।